आमा, आज चाहिँ हामी भेडेटारको पाथिभरा जानु आँटेको, अनि आमा नि जान्छु भन्नुभएको छ। त्यो चाहिँ 1 किलोमिटर जस्तो छ, अनि उकालो उकालोवाला छ के, तेर्सो तेर्सो। अब आमा 86 वर्षको हुनुभयो। आमा, आमा, भेडेटार जाने होइन पाथिभरा? अब त्यसोमा कसरी कसरी अब हिँड्नुहुन्छ भनेर पिर चाहिँ लागेको छ। हेरौँ गाइज, आज आमा हिँड्नु सक्नुहुन्छ कि हुँदैन, किनभने लगभग 1 किलोमिटर छ, त्यो पनि उकालो उकालो तेर्सो छ। आमा चाहिँ 86 वर्ष हुनुभयो, हिँड्नु गाह्रो हुन्छ कि भनेर। अनि हाम्रो घरमा सबभन्दा बाहिर जाँदा निस्किने ढिलो चाहिँ दिदी हो। सबै करायो करायो यस्तै हुन्छ कि, करा करायो हुन्छ।
करबाटो खन्नु सिकायो मान्छेले, बाटो नभएकोहरू सबै अहिले मचिराखेको छ श्रमदान भन्दै।
पाथिभरा माता कि जय।
हामी भेडेटार पुग्यौँ, उयो छ त। अनि भरे खाजाको लागि चाहिँ दिदीले धनकुटे बिस्कुट लिँदैछ।
बहिनी, धनकुटे बिस्कुट छ? मोहनको छ, मोहनको।
मनको त पाउँदैन
गाडी छ।
धनकुटे बिस्कुट चाहिँ मोहनको राम्रो हुन्छ, तर मोहनको छैन रहेछ। सो खाजा खानु जुनै भयो भने एउटा नरिवल बिस्कुट। भेडेटार आएपछि चाहिँ यो नरिवल बिस्कुट किन्नुपर्छ है त गाइज। धनकुटे बिस्कुट चाहिँ यस्तो हुन्छ है गाइज। ए पुग्यौँ भेडेटार पूजा के अरे पाथिभराको तल गाडी जहाँसम्म जान्छ त्यहाँसम्म पुग्यौँ। आमा निस्किँदै हुनुहुन्छ।
अब
अब 1देखि 1.5 किलोमिटर होला, म उयो लाउँछु कति किलोमिटर हिँड्छ भनेर। यो चाहिँ यस्तो छ। औ यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै जानुपर्छ। आमाहरू वासरुम जाँदै हुनुहुन्छ, गल्छ भनेर यहाँनिर मुढा पनि लिएर आएको छौँ। यहाँनिर मुढा छ।
कसले छ्याङ ल्याएको यो?
लट्ठी। यहाँबाट चाहिँ पूजा स्टार्ट हुन्छ। आमा दिदी बहिनीहरू चाहिँ पूजा गर्दै हुनुहुन्छ र मैले कति किलोमिटर हिँडिँदो रहेछ भनेर एपमा सेट गरिरहेको छु। यहाँनिर
Workout paused.
आमाहरूले पूजा गर्दै हुनुहुन्छ।
कस्तो हात गौङ्रे हौ, चिसो नै चिसो हो।
हिँड्दै हुनुहुन्छ। बहिनीले चाहिँ बिस्तारै हिँड्नु नि भन्दै हुन्छ, आमाले चाहिँ कहाँ बिस्तारै हिँड्छु भन्दै हुनुहुन्छ। यहाँ चाहिँ पाथिभरा देवी मन्दिर। यस्तो उकालो उकालो छ। अब आमा कसरी आउनुहुन्छ? आमा आउँदै हुनुहुन्छ। यो चाहिँ लिम्बूहरूको चाहिँ यसरी धागो चढाउँदै चढाउँदै पाथिभरा जान्छ। ठुलो पाथिभरा पनि यसरी धागो चढाइरहन्छ, सानो भए नि। जस्तो बोलेको त्यस्तै हाल्ने कि यसपालि।
पुरानाको कुनै दबाई के अस्ति दिन खाएको थाम्छ के।
हाम्रो आमा चाहिँ 86 इयर्समा पनि हिँड्दै हुनुहुन्छ है, बिस्तारो बिस्तारो। सफा हेर्नु न, यहाँ सबै ठाउँ ठाउँमा
सोर्छ नि बिहान बेलुका काम गर्ने रहेछ।
यो बाटो चाहिँ कहाँ जान्छ?
आर्मीहरूको काम।
बाटो सबै यो चाहिँ दानबाट है। हाम्रो पूर्वमा चाहिँ यसरी कम्युनिटी कन्ट्रिब्युसन धेरै हुन्छ होइन। आफ्नो फ्यामिलीमा कसैको नाममा चाहिँ यसरी बाटो यो गर्छ। यो चाहिँ सरकारी पैसा होइन, सबै मान्छेले दान गरेको हो। आउँदैन।
भने हुने रहेछ नि है।
फुलचोक कहाँ पाउनु?
ए हाम्रो त हिँड्दाखेरि यस्तो हुन्छ क्या, यस्तो फ्यामिली उसमा होइन पुरा डिबेट हुँदै जान्छ जहिले बाटै बाटो।
पेटी छैन, युज भएन नि त, युज भएन। लु यो कि त
त्यसरी हिँड्ने अरे आमा, आमा त्यसरी हिँड्नु सक्नुहुन्छ अरे। हाम्रो आमा स्पिडले हिँड्नु भएको अरे। आमा, आमा।
त्यहाँ स्याहाँ हुन्छ अहिले नि।
हाम्रो आमा चाहिँ 86 इयर्स है, सही सही। वा, यो देउराली है, अर्को देउराली।
खाजा खायौँ त त्यहाँ अन्त होइन।
हाम्रो आमा क्या साहसको साथ हिँड्दै हुनुहुन्छ। हामी सक्दैनौँ भने आमाले गोड्छु भन्ने।
चढाउनु।
बरको रुखहरू हुर्किहालेको।
आमा आमाले थपिदिइहाल्नुहुन्छ जहिले।
ल बाबा झन्।
आमा किन थपेको अरे त्यो?
आयु थपे।
यो चाहिँ डस्टबिन है, यत्रो ठुलो डस्टबिन ठिकै त हो नि। थाहा छ यो पाथिभरा
धेरैलाई थाहा छैन कि, अनि फ्याँक्दैन यहाँ।
पाथिभरा मन्दिर आउँदाखेरि चाहिँ यो फ्याल्ने ठाउँ डस्टबिन। ल देउरालीदेखि लाग्यौँ उकालो। आमा सुसी बिचरा हाम्रो दाजुले चाहिँ मुढा बोकिराख्नु भएको छ। अनि तर मुढाको चाहिँ आवश्यकता नपर्दो रहेछ है।
अस्ति
लते
नबसी पुग्दिनँ नि, मुढा त बोकेको बोकेको।
जाउँ भन्छ कि चन्दनी जाउँ भने छोराछोरी लाने अस्ति।
उत्तरेको 3000।
ए स्पिडमा हिँड्नु भएको अरे आमा।
दादा भनेको,
नारा सुन्नु
दादा भनेको।
दादा भन्नुभयो अरे।
यो चाहिँ चौतारा छ होइन। खास चाहिँ यो के हो जस्तो लाग्छ तपाईँहरूलाई? यो च्यान हो। अनि अचम्मको कुरा के छ भने नि, उयो यो प्लास्टर नगरेको चाहिँ खाली छ होइन, अनि प्लास्टर गरेको चाहिँ खाली छ। अनि अर्को जुन किताबलुङ छ नि फोटो भएको हो, त्यो चाहिँ राखिसकेको छ। अनि प्रायः जसो अचेल चाहिँ चौबिसेहरूले चाहिँ यसरी पहिला नै आफ्नो च्यान बनाउँछ। पहिला यो फोटो राखेको पनि खाली थियो, अनि त्यहाँ चाहिँ वाइफको डेथपछि त्यहाँ राखेको छ। अनि अर्को हस्बेन्डको अरे यसरी छ्यान बनाउँछ चौबिसेहरूले। चौबिसे भनेको चाहिँ धनकुटातिरकोलाई चौबिसे भन्छ है लिम्बूहरू। यस्तो छ।
त्यो पहिले बनाएर राखेको थिएँ।
अन्त
ल ओह्रालो पऱ्यो, हामीलाई गाह्रो हुन्छ कि।
परै छु त।
मन्दिर कहाँ पो?
ऊ त्यही त नि।
यही होइन? अब यहाँ यस्तो र यस्तो उकालो।
त्यहाँ उकालो अलिकति त्यति नै हो।
होइन, ऊ त्यहाँ कुहिने त दुइटा कुहिने त छ।
यस्तो सिँढी छ, आमाले हिँड्नु अलिकति ओह्रालोमा चाहिँ गाह्रो हुन्छ।
है,
तर त्यो भाइको क्या त्यो त्यसमा देखाएको अनलाइनवाला होला नि।
अब सजिलो यस्तो।
अस्ति भियतनामबाट
ल अब हामी पुग्नु पुग्नु आँट्यौँ।
नाम्चेतिरबाट ल्याएको हो नि त।
एक्साइटेड होइन, झन्डिँदै आउँदै हुन्छ हाम्रो आमाको स्ट्रेन्थलाई हामीले पो अन्डरमाइन गरेको रहेछौँ हो।
यी उँधोको होला खरानी। अन्त यी मलाई अप्ठ्यारो भयो हो।
त्यो भएर यहाँ चाहिँ आमालाई गाह्रो हुनसक्छ,
अब यहाँनिर अलिकति उकालो छ है,
यहाँ चाहिँ आमालाई अलिक गाह्रो हुन्छ।
उकालो छ है, उकालो छ, उकालो छ। आमा झुन्डिँदै आउँदै हुनुहुन्छ।
अनि उनीहरूको
अनि दिल्ली गर्दा त कति चाहिँ झर्छ त?
आमा विश्राम चाहिँ आमालाई गर्मी भएछ, अनि टोपी सोपी खोल्नुभयो है आमाले। अब चाहिँ हामी मन्दिर पुग्न आँट्यौँ गाइस यहाँनिर। ए अब चाहिँ हामी पुग्न आँट्यौँ, मन्दिर देखिसक्यो। हिजो रातभरि बाटो टेन्सन चाहिँ आमा पुग्नु सक्नुहुन्न होला भन्ने थियो। फाइनल्ली हामी पुग्न आँट्यौँ। मन्दिरको गेटमा छौँ। यसरी आमा आइपुग्नुभयो। अब जुत्ता कस्तो हात ठिटाको जुराब त लाउनु आमा। जुत्ता राख्ने ठाउँ चाहिँ यहाँनिर छ है हाम्रो। ल हात गरिरहेको छ है डार्लिङले। अर्को डार्लिङ त्यहाँ सुतिरहेको छु। आमा जाँदै हुनुहुन्छ। यसरी यहाँबाट पूजा गर्दै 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 लानुपर्छ माथि। यसरी तम्बर मिवा मेवा परेवा डङ्किनी देउराली भनेर यसरी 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 दिदीले सामान बनाउँदैछ, आमा होइराख्नु भएको छ।
सेवारो माग्ने सेवारो चल्दैन।
माङ्गेश
दिएको सङ्ख्या पुग्दैन भने।
पैसा दाजु पैसा
ए मेरो पो पैसा यता
आमा यो घुमाउनु घुमाउनु
पैसा चढाउनु पर्ने खोइ।
म प्रसाद चढाउँदै हिँड्नु।
जहिले ल्याउँछु भन्दैछ भन्नुहुन्छ। घुमाइसकेको छुइनँ नि।
फुल चढाउन त।
हामी त 30 सालदेखि यहाँ गरेको। अब तपाईँको नयाँ नयाँ नियम चेन्ज गरिराख्नुहुन्छ, कहिले कुरा गर्छु नि। 31, 32 सालमा हामी आएको।
हे भगवान्, आमाले रक्षा गर्नु। खै अक्षता।
जय तमोर न तपाईँ फाल्नु न उइँ गरेर लु। तमोर माता कि
तमोरमा हामीलाई यो मात्र ल्याउन सक्यौँ है।
यो चाहिँ हाम्रो बाबाको नाममा चढाएको पाथिभराको घन्टी हो।
66 सालमा।
66 सालमा चढाएको है।
स्टुडेन्ट आएछ आज छुट्टी।
अब लाउन भइहाल्छ।
ल्याएको हुन्थ्यो नि। ए हाम्रो चामल खै त? होइन चामल यहीँ चामल क्या, चामलको पोका
भइगयो त, कहाँ राखिस्?
भित्र ल्याएकै हो।
अनि एक एक अर्को सामान
चामलै थियो होइन अरू।
तल तल नि।
पर्दैन पर्दैन।
हजुर लिएर आउँछु अलिक।
पर्दैन।
स्ट्यान्ड हुन्छ नि त्यहाँ राखिदिएँ मजाले। यस्तो खालको टिका मुछा राख्थ्यो नि पहिला है। आजकल किन यस्तो नराखेको?
पण्डित
पहिला आउनु पहिला।
आफै ढोगेर आफै निधारमा टिकै टिका छ।
अलिकति अलिकति त्यहाँ लाउनु। अँ लु भइगयो।
लु भगवान्लाई पाथिभरा माता यो हाम्रो नेपालभरिको संसारको
फोटो खिच्नु फोटो।
अलिकति ब्याकमा जाउँ, अलिक पछाडि जाउँ नि, यहाँ भयो। Welcome.
यहाँ बसेर खिच्नुपर्छ।
भनेको।
अब हाम्रो फोटो टाइम हुन आँट्यो, अब फोटो खिच्ने।
जय
हामी पूजा सकेर हिँडेको है। फोटो खिच्ने कार्यक्रम सकेर, मन्दिर दर्शन सकेर अब हामी चाहिँ फर्केको। फर्किने क्रम।
यो भाइकोबाट पनि फोटो खिचौँ कि एउटा वाट्सएपमा पठाउँछ नि।
ओह्रालोमा चाहिँ आमालाई अप्ठ्यारो हुन्छ, आमाहरू फर्किनु।
माताको दर्शन गर्नु आएको। भगवान् पाथिभरा माताले मुकुमलुङले सबैको रक्षा गरून्। सेवारो।
फर्केको हामी आउँदैन। आज त कस्तो भिड भयो क्या, अघि चाहिँ खाली थियो होइन।
होइन क्या, बाटो मात्रै भन्ज्याङ
हिँड्नु मात्रै
भइहाल्छ।
उहिले
यस्तो क्या।
यता सिधा जान्छौँ होइन, यता तेर्सो तेर्सो यसरी जाउँ भनेको।
आमा साङ्ग्री भन्ज्याङ जाने हुने अरे।
ल मन्दिर सकेर दर्शन सकेर आउनुभयो। ल हेर त।
अब आमालाई एकछिन विश्राम गराएको। यता चेक आमा, ल अब फोटो खिच्दैछु है।
ल ल ल ल आयो आयो, कस्तो राम्रो।
आमाले दान गर्दै हुनुहुन्छ। अब चाहिँ हामी यहाँ खाजापानी खाने ठाउँ आइपुग्यौँ। यहाँनिर हामी बोकेर ल्याएको खाजाहरू खान्छौँ र घरदेखि कफीहरू ल्याएछ, कफीहरू बनाएर खान्छौँ।
ब्रेकफास्ट खान्छौँ भन्न अब।
कफी कसरी बनाउँछ भने पाउडर दुध, कफी, सुगर अनि तातो पानी बोक्यो अनि टक्क जाने।
आमामामा के
त्यहाँ हेर्नु न के छ अनि मलाई
यत्रो गरौँ के बोकेको। ल यहाँ गाइस यस्तो आयो।
गाइस यत्रो गरौँ भयो चाहिँ मैले के के बोकेको थिएँ हेर्नु है, एक दो ए हेर्नु
ल यहाँ के के रहेछ। लु बन्दोबस्तीको सामान साथ आइन्छ नि त हामी फेरि आउँदा त हो।
के के बोकेको रहेछ हेर्नु है मैले। गाइस मैले के के बोकेको रहेछ हेर्नु है।
पल्लो नि त टेबल यहाँ छ टेबल पल्लो।
हो क्या होइन, उतानो परेको छ, उतानो परेको छ बस्ने ठाउँ।
ल मैले के के बोकेको रहेछ हेर्नु है गाइस।
यहाँ घाममा लाग्दैन, यहाँ यो दाजु यो ओछ्याएको नि।
लु अरू यत्रो बेर बोक्यो एउटा बस्नु अब आमालाई यहाँ अग्लो भएर कि।
छिटो झिक्न।
लु
ल यहाँ त हो, आफै बोकेर हिँडेको रहेछ।
त्यति फेरि
ल यो सबै मैले बोकेर ल्याएर यत्रो बाटो।
त्यसमा उयो बस्ने चाहिँ यहाँ ठाउँ छ।
म त त्यस्तो ठुल्ठुलो
कान्छा कहाँ बस्ने? मलाई जुन मिठो लाग्छ त्यही मलाई जुन मिठो, तिमीहरू जुन मिठो लाग्छ।
कति हाल्नु पानी भन्नु त?
लु बाबा
खोइ आमा
कतिवटा रोटी छ?
पाउडर बिर्को राम्रो लाग्छ पछि।
पहिला ट्राई गरेर गरेँ
यो सिस्नो के के पनि लग्यो।
बाबु भन्छ चिन्छु दाजुले।
त हेरौँ हेरौँ कस्तो।
म त यो कफी खान्छु।
लु
त्यो चिप्स निकाल्ने
खानु खानु सजिलो भयो।
एकछिन आमा
मम्मी मम्मी
चिन्डो हो चिन्डो।
कम भयो, म स्लट बनाउँछु।
रेहरूले चिन्डै चलाउँछ।
चिया खायो आमा है।
रोटी पनि छ। भोलि पर्सि आउँदा चाहिँ फल ठुल्ठुलो पो रहेछ त हौ।
चिनी हालिदेऊ अलिकति,
होइन यो हाल्दैन, यो हाल्दैन, झन् तितो भयो भन्ने हुन्छ।
न न
यो चाहिँ आमाको लागि रोटी।
म पनि जापानिज भएको क्या, जापानिजहरूले कफीहरू बनाउँछ, जुस बनाउँछ, पुसेको पुसे गर्छ नि थाहा छ। म पनि जापानिज भइदिएँ।
सेलरोटी पनि यस्तो भिड हुन्छ भरे। बिहान चाहिँ हामी अगाडि गयो नि त, त्यही भएर भिड थिएन। यसै भिड आउँछ। रोटी पनि सबै टुक्रेछ।
अब म
ए कफी यसरी हामी चाहिँ प्रायः ट्राभल गर्दा कफीहरू बोकेर यसै खान्छौँ। के हो क्या धनकुटे बिस्कुट,
मेरो हतारले कस्तो सुक्खा भयो।
बेलैमा राम्रो होइन, बेलैमा राम्रो।
नरिवलै नरिवल हुन्छ। हामीले अझै एउटा कफी खानु हामीले यो होइन माथि पो हो त, डस्टबिनमा फ्याल्न। यो डस्टबिन कहाँ फ्याल्ने? त्यहाँ होइन हौ, उयो माथिको डस्टबिनमा गर्न फ्याल्छ हाल न, त्यहाँदेखि त्यहाँ फ्याल्ने अरे हौ छ। फाइनल्ली हामी चाहिँ अब गाडी चढ्ने ठाउँनिर पुगिनु आँट्यौँ। ऊ आमा आउँदै हुनुहुन्छ है। जानु आउनु चाहिँ 1.6 किलोमिटर लाग्दो रहेछ। अनि एभरेज टाइम अब आमा आइन्जेलसम्म। हामी मन्दिर गएर पुगेर गएर आउँदाखेरि चाहिँ 2.46 भनेपछि 2.75 घन्टामा चाहिँ आमासँग गएर दर्शन गरेर आइसकेछौँ। 3070 स्टेप हिँडेछौँ है हामी। कस्तो लाग्यो? अब त गाडी चढ्ने ठाउँ आयौँ। हिँड्नु सक्छु जस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो।
किन लाग्दैन आमाले आँट्नु भएपछि त।
मन्दिर जाँदा नि नराम्रो लाग्छ।
होइन, फोटो पनि खिचिदिनु पर्यो नि त।
मुक्तिनाथ त पुगिदिनु भएको।
म त त्यो सोचेर क्या केटाहरू अगाडि जाऊ न भनेको क्या अघि मैले।
ल हामी चाहिँ ल आज आमा हिँड्नु सक्नु।
यहाँ त आमाले यसरी नै सकिदिनुहुन्छ।
ल सेल्फी पनि हालौँ, फोटो चाहिँ खिच्नु।
फाइनली हामी खाजा खान चाहिँ
ए त्यो अघि हामी त्यो त भाइ भेडेटारकै हो, लालीबासाको।
त्यो त पहिले जानुभएको त आमा मनेको दाजु भएको ठाउँमा के
यसरी
मैले त्यस्तो माने
भित्रबाट
त्यहाँ लिफ्ट छ त,
यहाँनिर आयौँ
लिफ्ट थियो त्यहाँ।
खाना पकाउँदै।
मनेको दाजु
भेडेटारमा नि खाएको त्यसमा मन पर्दैन।
अन्त भातहरू पनि मिठो, राति बास बस्नुमा चाहिँ के मिस्टेक पारेको दिनु नि पऱ्यो
चटपटै
स्पाइसी आलु, स्पाइसी आलु।
अब।
नहालेको राम्रो हुन्छ।
के हो? स्यान्डविच छ, हवाइन पिज्जा अरे यो भेज पिज्जा।
दुईजना भयो।
खान खा।
होइन, अहिले घरमा बहिनी मस्टर्ड छैन।
फाइनल्ली घर आइपुग्यो। अब एकछिनमा स्वागत गर्नुको लागि ऊ आइपुगे,
दुईजना जानुपर्छ अब। लु अर्कोले हाउ हाउ गर्दैछ है।
पहिला एउटा निकालेर यहाँले
स्वागत गर्न आइपुग्यो। ऊ स्वागत गर्नुको लागि आइपुग्यो चाहिँ दुईजना स्वागत गर्न आइपुग्यो हामीलाई फाइनली।
आइज आइज आइज, कुपर आइज, कहाँ आउँछौ?
ल ल चुप्ला काले
ल
स्पिडमा कुदेको नि।
चुप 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 चुप
फाइनली हामीलाई स्वागत गर्न दुईजना बसिरहेछन् नि। ओइ कुपा स्वागत गर्न आएको अरे।
चुप चुप चुप।
छि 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 छि। अब चढ्नु पाएपछि कम त खुसी हुन्छ।
नजिक के भएको?
ओइ
रातो कुकुर कस्तो
खुसी भएको। यिनीहरूलाई आएपछि यसरी दिनुपर्छ होइन, दिएन भने चाहिँ पुरा आन्दोलन गर्छ। के चाहिएछ कि आमा, हेर न आन्दोलन गरेको। बाहिर गएर आएर खानेकुरा ल्याइदिएन भने चाहिँ आन्दोलन सुरु हुन्छ जेकीको।
बस न, बस अलि मात्रै, बस बस अलि मात्रै।
हात दे, हात माग्न।
दिँदैन अत्तालेको बेलामा।
खुवाइ पो दिनुपर्छ त फेरि। यिनीहरूलाई पनि दे न हौ, यो दुइटा यसलाई पनि दे।
ऊ भोपारीले होइन अबे
जेकी बेलसको डाइरेक्ट चोर्दैछ।
हाम्रो 86 वर्ष पुग्नु भएको आमाले चाहिँ हिँडेर नै भेडेटारको पाथिभरा माताको दर्शन सम्पन्न गर्नुभएको थियो। तपाईँहरूलाई कस्तो लाग्यो यो भ्लग?